सम्माननीय सभामुख महोदय, आज प्रतिनिधि सभाको यो बैठक हामी सबैका लागि चासो र जिज्ञासाको विषय त निश्चय नै छ, तर संसारभरिबाट नेपालीहरू सबैले आजको छलफललाई विशेष चासोका साथ हेरिरहनु भएको छ। मैले यो हलमा प्रवेश गर्नु पूर्व सम्माननीय सभामुख महोदय बोल्नका लागि केही फरक मनोविज्ञान र केही फरक टिपोटहरू बनाएको थिएँ, तर मभन्दा अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले र त्यसपछि नेकपा एमालेका अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएपछि र बोलेर केही गोरेटो कोरिदिइसकेपछि त्यो गोरेटोमा प्रवेश नगरिकन फेरि म किनारबाट हिँडेँ भने अलि उचित नहोला भन्ने मलाई लाग्यो। त्यसैले म नम्रतापूर्वक आफ्नो विचार प्रस्तुत गर्दै गर्दा भर्खरै सँगसँगै सहयात्रा गरेर गएको दल, भर्खरै सँगसँगै सहयात्राबाट छुटिएको नेतृत्वसँग म धेरै तिक्ततामा निश्चय नै जान चाहन्न। मेरो प्रस्तुतिमा तर नेपाली काङ्ग्रेस पार्टीका सन्दर्भमा राख्दै गरेको अभिव्यक्तिमा कतिपय होच्याउने ढङ्गले बोलिएका कुरामा पनि म जवाब दिने ढङ्गले जान चाहन्न, तर कतिपय विषयहरू चाहिँ यस्तो छन् जुन विषयको बारेमा मैले मेरो पार्टीको तर्फबाट प्रस्ट्याउनु पर्ने नै हुन्छ। त्यसैले यो विषयलाई म सुरुमै स्पष्ट गर्न चाहन्छु। संसारभरिबाट हेरिरहनुभएका सबै नेपालीहरूलाई चाहिँ लागिरहेको विषय अर्कै थियो सभामुख महोदय। संसदमा बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत भएको थियो र आज यो बेला गठबन्धन नटुटेर गठबन्धन त्यही रहिरहेको भए हामी छलफलमा आन्तरिक र बाह्य ऋणको भारले हामी किन थिचिरहेका छौँ भन्ने कुराको छलफल भइरहेको हुन्थ्यो। नागरिकको अपेक्षा पनि त्यही थियो कि व्यापार घाटा अझै निरन्तर उकालोमा किन छ, कसरी आगामी वर्षमा त्यसलाई न्यून गर्न सकिन्छ, यो विषयमा आज छलफल भइरहेको हुन्थ्यो। पुँजीगत बजेटको खर्चको आकार किन बढाउन सकिएन, यस सम्बन्धी कानुनीदेखि संरचनागत व्यवस्थापनसम्म के गरेर जाने भन्ने आज हाम्रो छलफलको विषयवस्तु बन्नु पर्थ्यो। छलफलका विषय अरू पनि थिए सम्माननीय सभामुख महोदय, कि टीआरसी विधेयकलाई निष्कर्षमा कसरी पुर्याउने, शान्ति प्रक्रियाका अधुरा कामहरूलाई चाँडै कसरी टुङ्ग्याउने, सङ्घीयतालाई बलियो बनाउने सन्दर्भमा बनाउनु पर्ने कानुनहरू निर्माण गर्न हामी जो ढिलाइ गरिरहेका छौँ, एकताबद्ध भएर त्यसलाई सम्बोधन कसरी गरेर जाने। आज संसदबाट सुन्न मन थियो देशभरिका विद्यालय पढाइरहेका शिक्षकहरूलाई, विद्यालयमा काम गरिरहेका कर्मचारीहरूलाई कि विद्यालय शिक्षा विधेयक शिक्षक र कर्मचारीहरूको पनि मनोबल उच्च गर्ने गरी संसदबाट कसरी टुङ्ग्याएर जाने। इजरायलबाट नेपालीहरूलाई उद्धार गरेर ल्याइयो, अघिल्लो सरकारले नै गर्यो, म बधाई दिन चाहन्छु, अघिल्लो सरकारको परराष्ट्र मन्त्रीलाई झनै बधाई दिन चाहन्छु। तर हमासको नियन्त्रणबाट विपिन जोशीलाई उद्धार गरेर ल्याउन कूटनैतिक पहल के गर्ने, अनि इलिगल रूपमा रसाको सैनिकमा भर्ती गरेर हामी सम्बन्धितै नभएको युद्धको मैदानमा लडिरहेका मरिरहेका सयौं नेपाली युवाहरूलाई फिर्ता कसरी लिएर आउने। सम्माननीय सभामुख महोदय, आज संसदमा देश र जनताका यी ज्वलन्त प्रश्नहरूमा छलफल भइरहेको छैन। आज हामी सत्ता द्वन्द्वको प्रस्तुतिमा छौँ र त्यसमा समय लगाइरहेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि अपिल गर्नुभएको छ। एउटा महात्माको अभिव्यक्तिलाई म सम्झिन चाहन्छु सभामुख महोदय कि राज्यप्रति र राज्यको नेतृत्वप्रति नागरिकको अपेक्षा के हुन्छ तीनवटा भन्यो भने के भनेर भन्दा महात्माले भन्नुभएछ कि रोटी, सुरक्षा र विश्वास। दुईटा मात्रै भए के भन्दै गर्दा सुरक्षा र विश्वास राज्यले व्यवस्था गर्यो, नेतृत्वले व्यवस्था गर्यो भने रोटीको प्रबन्ध नागरिक आफैले गर्छ, अनि केवल एउटा मात्रै राज्यले दिनु पर्यो भने विश्वास, तब नागरिकले सुरक्षाको र रोटीको प्रबन्ध आफै गर्छ। सम्माननीय सभामुख महोदय, आज हाम्रो देशमा सबैभन्दा बढी धराप अवस्थामा चाहिँ यही विश्वास छ। प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वस्त भएर जाँदैन, केही आशंका बोकेर जान्छ। अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरिरहेर गइरहेको अवस्था देखिन्छ। बजार गयो व्यापारीप्रति, स्कुल गयो शिक्षकप्रति, कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति अनि वल्लो घर पल्लो घर छिमेकीप्रति अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ। विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ। र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तीन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ, जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ। म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। विश्वासको मत लिन किन आउनुभएको? सामान्य प्रधानमन्त्रीको संक्षिप्त जवाब छ, हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ, काङ्ग्रेसले धोका दियो, त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु। निश्चय नै नेपाली काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन। चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ। तर यो सँगैमा नबिर्सौँ, नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला, कुनै बेला बहुमतमा एक्लै पनि थियो होला, नेकपा माओवादीको साथ र सहभागिता र मत बेगर पनि थियो। तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरालाई यहाँ प्रधानमन्त्रीज्यूले पनि बिर्सन मिल्दैन थियो। आज संसदमा त्यसैले म जान्दछु, प्रधानमन्त्रीले पनि जान्नुहुन्छ, विश्वासको मत दिन लाग्नुभएका साथीहरूले पनि जान्नुहुन्छ कि राजनीतिक रूपमा अविश्वास छ, गणितीय रूपमा विश्वासको जोहो हुँदैछ। यहाँ आँखा चिम्लिन लगाउने हो भने, टेलिभिजनका क्यामेराहरू बन्द गर्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, अघिल्लो पटक झन्डै दुई तिहाईको विश्वास तपाईँसँग थियो। आज क्यामेराहरू बन्द गर्ने हो भने, सत्ता पक्षमा छौँ त्यसैले टेबल ठोक्नु हुँदैन भन्ने कुराबाट माथि उठ्ने हो भने आज झन्डै दुई तिहाईको विश्वास तपाईँबाट फिर्ता भएको छ भन्ने कुरो म यहाँ साथीहरूको, सत्ता पक्षमा बसेका साथीहरूको अनुहार पढेर भन्न सक्छु। त्यसैले म पोहोर एमाले विपक्षमा रहेको, अहिले काङ्ग्रेस विपक्षमा रहेको, पक्षको मात्रै जोड्दै गर्दा पालै पिलो विपक्षमा रहेकोहरूको हिसाब जोड्दै गर्दा क्लियर हुँदैन र हिसाब। पालै पालो विपक्षमा उभिएकाहरू एउटै पक्षमा उभिए भने नि, धोका खाएकाहरू एक हौँ भनेर नारा लाग्यो भने नि, तब राजनेताको गद्दीको हालत चाहिँ के होला सम्माननीय प्रधानमन्त्रीज्यू? यहाँले अघि काङ्ग्रेसको कसैले राजनेता भन्नुभएको भन्ने कुरालाई भन्नुभएको छ, कुरा नचल्ने भनेर भन्नुभयो पूर्व प्रधानमन्त्रीज्यूले। तलबाट हाम्रो सभापतिले इसारा गरेर कुरा चल्ने हो भन्नुभयो। कुरा नचल्नेहरूको कुरा चल्न सुरु गर्यो भने यहाँको यात्रा चाहिँ कतातिर चल्छ होला प्रधानमन्त्रीज्यू? हामीले भन्यौँ कि स्थिति बदल्यौँ, हेरफेर गर्नुपर्छ भने मन्त्रीहरू पनि हेरफेर गरौँ। हामीले भने स्थिति बदल्यौँ, तपाईँले गठबन्धन बदल्नुभयो। लेखक बसन्त बस्नेतको शब्दमा भन्ने हो भने प्रेम थियो भने त्यो धोका हुने थिएन, धोका भएकै हो भने त्यो प्रेम नै थिएन। कोशीमा चित्त दुखेको कुरालाई हामी स्वीकार्छौँ। प्रधानमन्त्रीज्यू, मलाई यो देशभरिको कुनै एकजना कुनै माओवादी मित्रले माओवादी पार्टीको कुनै डकुमेन्टमा देखाइदियोस् त्यो तथ्य, जसरी काङ्ग्रेसले उदार हृदयका साथ लेखेको छ कि कोशीमा जे भयो त्यसलाई ढाकछोप गर्ने होइन, त्यसलाई खुला संवादबाट समाधान गरेर जान हामी चाहन्छौँ। काङ्ग्रेसको महासमितिको डकुमेन्टमा लेखेको यहाँले पढ्नु भएन। कोशीमा माओवादी साथीको पराजय हुँदै गर्दा हामीले आफूले पराजित भएको अनुभूति गऱ्यौँ, तर सम्माननीय प्रधानमन्त्रीज्यू, रोल्पा जिल्लामा सङ्घमा माओवादी पार्टीको मित्र गठबन्धनको उम्मेदवार भएर यहाँनिर मुस्कुराएर मन्त्रीजी भएर बस्दै गर्दा नेपाली काङ्ग्रेस पार्टीको प्रदेश कार्य समितिको सभापति अमरसिंह पुन पराजित भएर अनि माओवादीको साथीहरू लाइन लागेर धारामा भोट हालेर जितेको कथा तपाईँको डकुमेन्टमा कहीँ उल्लेख छ? हामीले त कोशीको प्रकरणलाई उल्लेख गऱ्यौँ, काङ्ग्रेसले धोका दियो भनेर भन्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले काङ्ग्रेसको महासमितिको डकुमेन्टको बारेमा कुरा गर्नुभयो। प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत म स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसले आफ्नो डकुमेन्ट समयलाई सुनेर लेख्छ, काङ्ग्रेसले आफ्नो डकुमेन्ट नागरिकको भावना बुझेर लेख्छ, नागरिकलाई सोधेर लेख्छ, देशलाई सोचेर लेख्छ, देशलाई बुझेर लेख्छ। काङ्ग्रेसले आफ्नो डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ। सभामुख महोदय, म यहाँ मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्ट गर्न चाहन्छु, काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको डकुमेन्ट काङ्ग्रेसलाई सोधेर लेख्छ, देशको प्रधानमन्त्रीलाई कम्युनिस्ट पार्टीको नेतालाई सोधेर लेख्दैन। त्यसैले काङ्ग्रेसको महासमितिमा लेखिएको डकुमेन्टको बारेमा चित्त दुखाउनु पर्ने अवस्था केही पनि थिएन। महासमितिमा केही साथीहरूले स्टल राखेर धर्मको बारेमा गर्नुभयो, यहाँलाई चित्त दुख्यो। अघिल्लो वर्ष यहाँको मन्त्री परिषदमा राप्रपा पनि थियो नि, होइन र? व्यक्तिगत रूपमा राप्रपाको अध्यक्ष एउटै बेन्चमा बसेर पढेको मेरो मित्र हुनुहुन्छ, अत्यन्तै शालीन साथी हुनुहुन्छ। उहाँ मन्त्री बन्दै गर्दा म खुसी भएँ। प्रश्न उहाँसँगको होइन, प्रश्न उहाँको डकुमेन्टको, उहाँले बोकाएको एजेन्डाको, जो सँगसँगै तपाईँ सरकारमा हुनुहुन्थ्यो नि, हिन्दू राष्ट्रको विषय, राजतन्त्र फिर्ता ल्याउने विषय, संघीयता खारेजीको विषय, त्यो मुद्दा बोकेको दलसँग घाँटी जोडेर एउटै सरकारमा सँगै बस्दै गर्दा केही फरक भएन। अनि त्यो घाँटीभन्दा अलि मासतिरको मस्तिष्क प्रयोग गरेर काङ्ग्रेसले चाहिँ केही फरक विचारहरू काङ्ग्रेसका साथीहरूले प्रस्तुत गर्नुभयो महासमितिमा भने त्यो प्रतिगमन भयो। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल राख्ने कि नराख्ने, फरक विचार राख्ने कि नराख्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यू यहाँसँग अनुमति लिनुपर्ने। संसदीय लोकतन्त्रको सन्दर्भमा नेपालमा प्रस्तावक नेपाली काङ्ग्रेस हो, काङ्ग्रेसको मात्रै बाटो र विचार यो होइन। तर संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने बाटो र लक्ष्य बोकेर हिँडेका सबै आज हामी एउटै थलोमा आउँदै गर्दा काङ्ग्रेस नै त्यसको सुरुवाती प्रस्तुतकर्ता हो भन्ने कुरो स्वीकार्नलाई त यहाँहरू कसैलाई अप्ठ्यारो छैन। गणतन्त्र कार्यान्वयन गर्ने कुराको नेतृत्व कहीँ न कहीँ काङ्ग्रेस थियो होला 12 बुँदे समझदारीमा। संविधान लेख्ने कुरामा नेतृत्व गर्ने बेलामा कहीँ थियो होला काङ्ग्रेस। अनि काङ्ग्रेसको महासमितिमा कसैले स्टल खडा गर्यो भनेर प्रतिगमनको कुरा गर्दै गर्दा आमाको अगाडि मावलाको बयान गरे जस्तो लागेन प्रधानमन्त्रीज्यू यहाँलाई? काङ्ग्रेसतर्फ त्यसरी प्रश्न गर्दै गर्दा हो प्रधानमन्त्रीज्यू, काङ्ग्रेसभित्र फरक मत छ, हुन्छ, जीवन्त दलभित्र हुन्छ। बीपी कोइरालाले आफू प्रधानमन्त्री छँदा समीक्षा साप्ताहिकको सम्पादक मदनमणि दीक्षितलाई बोलाएर भन्नुभयो कि सम्पादकज्यू, मेरो सरकारको बारेमा कमजोरी केलाएर लेखिदिनु होला। बीपी कोइरालालाई नपचाए पनि कार्ल मार्क्स त सुन्नुभएकै होला र कार्ल मार्क्सलाई पचाउनुहुन्छ होला। कार्ल मार्क्सले जीवनको सुरुवाती चरणमा लेखेको मध्ये एउटा आलेखको शीर्षक थियो A ruthless criticism to the everything existing। प्रत्येक अस्तित्वमाथि निर्ममतापूर्वक प्रश्न गर, निर्ममतापूर्वक आलोचना गर। कार्ल मार्क्स पनि गलत। आज कङ्ग्रेसको फरक मत आउँदै गर्दाको सन्दर्भमा गलत। अहिले प्रधानमन्त्रीज्यूले यहाँ बोल्दै गर्दाखेरि एकजना गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो, अर्को गृहमन्त्रीजी मोबाइल हेर्दै हुनुहुन्थ्यो। कुन बेला? जब मिटर ब्याजको कुरा गर्नु, मिटर ब्याज सम्बन्धी कानुन, मिटर ब्याजीलाई कारवाही गर्ने कानुन निर्माण गर्नलाई सरकारभित्र नेतृत्व गर्दै गरेको मन्त्री काङ्ग्रेसकै उपसभापति हुनुहुन्थ्यो र यो संसदमा पेश गर्दै गर्दा उहाँले नै कानुन मन्त्रीका रूपमा पेश गर्नुभएको थियो प्रधानमन्त्रीज्यू। अनि पेश गरिसकेपछि कारवाहीको प्रक्रियामा अलिक गतिशील ढङ्गले नेतृत्व गर्नुपर्ने गृहमन्त्रीजी तपाईँको बगलमै बस्नु भएको छ, उहाँ मोबाइल हेर्दै हुनुहुन्थ्यो र नयाँ गृहमन्त्रीजी टेबल ठोक्दै हुनुहुन्थ्यो। यो दृश्यको बारेमा मैले दोहोऱ्याएर यहाँ व्याख्या गरिरहन चाहन्न, टेलिभिजनको क्लिप्स देशले हेरिरहेको छ, यहाँले दोहोऱ्याएर हेर्न सक्नुहुन्छ। म बधाई दिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले नेतृत्व गरिरहेको सरकारको पालामा भारतसँग 10,000 मेगावाट बिजुली बेच्ने गरी सम्झौता भएको छ। तर यहाँ मेरो शिरमाथि बल्दै गरेको चिम यहाँ अकस्मात आएर यहाँ बलेको होइन। यसको धेरै पछाडि अलि परतिर ट्रान्सफर्मर होला, ट्रान्सफर्मर पछाडि ट्रान्समिसन लाइन होला, लाइनको पछाडि धेरै टाढा चाहिँ पावर हाउस होला, पावर हाउसमा नदी होला र त्यसमा लगानी गराएर त्यहाँदेखि यहाँसम्म र यहाँदेखि इन्डियासम्म पुग्नका लागि 10,000 मेगावाट बिजुली बेच्न सक्ने नेपाल बनाउनका लागि तपाईँले सम्झौता गर्दै गर्दा नबिर्सिनु होला। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री र शैलजा आचार्य जलस्रोत मन्त्री भएको बेलामा निजी क्षेत्रलाई प्रवेश गर्न दिएर आज त्यो सम्भव भएको छ। अब बिजुलीको मिटर हेरेर मिटर बमोजिम कति बिजुलीको बिल भारतसँग उठाउनु पर्ने हो भन्ने कुरामा चाहिँ गम्भीरतापूर्वक सरकारले ध्यान पुर्याओस्, म त्यो आग्रह गर्न चाहन्छु। फागुन 21 गते गठबन्धन टुट्यो, त्यसको सकारात्मक र नकारात्मक दुइटै कुरामा जान चाहन्छु। म नकारात्मक कुरो मात्रै गर्दिनँ। राजनीतिप्रति विकर्षण बढे जस्तो लाग्दैन, पहिलो नकारात्मक। दोस्रो, 9-9 जना नोबल पुरस्कार विजेताहरू नेपाल आउँदै हुनुहुन्थ्यो, लुम्बिनीमा सम्मेलन हुँदै थियो, 200 जति विदेशी अतिथि आउँदै हुनुहुन्थ्यो। सत्ता द्वन्द्वको कारण त्यो स्थगित भयो, त्यसले अन्तर्राष्ट्रिय समुदायमा नकारात्मक असर परे जस्तो लाग्दैन।
सरकारको स्थिरतालाई गर्दै गर्दा सातैवटा प्रदेश सरकारहरूमा समस्या आएको छ। कहीँ मुख्यमन्त्रीले बर्खास्त गर्दै हुनुहुन्छ, कहीँ मुख्यमन्त्रीहरू अविश्वास फेस गर्ने तयारीमा हुनुहुन्छ। अनि कति हतारो प्रधानमन्त्रीज्यू, विश्वासको मत लिएको भोलिपल्टै गरे पनि हुन्थ्यो नि। संविधानको पाना केही पल्टाउनु पर्दैन। प्रदेश प्रमुखहरूलाई विश्वासको मत पनि नलिकन तीन तीनजना प्रदेश प्रमुखहरू बर्खास्त गरेको बहादुरी पेश गरिहाल्नुपर्ने अवस्था थियो। यो अस्थिरता अहिलेको तत्कालको गठबन्धन टुट्दै गर्दाको परिणाम होइन। नयाँ बजेटको बेला थियो, नयाँ द्वन्द्व आयो, नयाँ सरकार आयो, नयाँ मन्त्रीज्यूहरू आउनुभयो। हामी बजेटको कुरामा कति गम्भीर भएर छलफल गर्नुपर्ने बेला थियो। देशको आर्थिक सङ्कट छ, चुनौती छ, यसलाई पार गर्नलाई संसदमा यसपटकै नयाँ प्रक्रिया प्रारम्भ भएको थियो। माननीय अर्थमन्त्रीजीले सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभएको थियो। हामी त्यतातर्फ चढेर यतातर्फ बहसमा लागेका छौँ। यो देशलाई क्षति भएन। यसो भन्दै गर्दा सबै नकारात्मक भएको छ भन्ने कुरो बिल्कुलै होइन। केही सकारात्मक कुराहरू भएका छन्। सकारात्मक कुरा पनि एउटा प्रतिपक्षी दलको प्रतिनिधिको रूपमा मैले राख्नुपर्छ। मेरै पार्टीका साथीहरूलाई पनि के पर्ला भने प्रतिपक्षीले गएर मञ्चबाट सकारात्मक कुरो राख्नुपर्ने चाहिँ के जरुरी छ, हाम्रो चलन अनुसार त्यो होला, तर मैले राख्नुपर्छ। सकारात्मक चाहिँ सबभन्दा पहिलो के भएको छ सभामुख महोदय, यहाँ मार्फत म राख्न चाहन्छु भने हाम्रो राजनीतिमा एकदम तिक्त आलोचना गर्ने र गालीको कुटीर उद्योग चलाउने जुन चलन थियो नि, यो गठबन्धन टुटिसकेपछि त्यो गालीको कुटीर उद्योग चाहिँ बन्द भएको अवस्था छ, लोड सेडिङमा परेको अवस्था छ तत्कालको लागि। होच्याउने, अपमानित गर्ने, मानमर्दन गरेर बोल्ने, म क्षमा चाहन्छु, मैले बोल्ने शैलीमा त्यो प्रकारका कुराहरूलाई मैले स्थान कम दिने गरेको छु, तर म सम्झिन्छु। हेर हेर काङ्ग्रेसको गति 32 सिटेको पछि लागेको छ। कसले भन्नुभएको? म आदरणीय नेता सुभाष नेमाङलाई सम्झिँदै भन्न चाहन्छु, यो देशको एक पूर्व प्रधानमन्त्रीले भन्नुभयो, उहाँको नाम मैले अहिले बिर्सिएँ, तर उहाँले हेक्का राख्नु भएन। 32 सिटमा रहेका ती प्रत्येक सांसद पनि जनताको मतबाट निर्वाचित भएर आएर माओवादीको ब्याज लगाएर यहाँ बस्नु भएको छ। उहाँहरू पनि जनताबाट निर्वाचित भएर आएको, तर उहाँले होच्याउँदै गर्दा हेक्का राख्नु भएन। 2 वर्ष अगाडि चितवनको नारायण दाहालजी सम्माननीय राष्ट्रपतिबाट मनोनित भएर राष्ट्रिय सभाको सदस्य बन्नुभयो। मलाई थाहा छैन सम्माननीय प्रधानमन्त्रीज्यू र नारायण दाहालजीको बीचमा सम्बन्ध के पर्छ मलाई थाहा छैन, तर एकजना पूर्व प्रधानमन्त्रीजीले आफ्नो रसिक शैलीमा व्यङ्ग्य गर्दै भन्नुभयो नारायण कमल दाहाल भनेर। उहाँ को हुनुहुन्थ्यो उहाँको नाम पनि मैले बिर्सिएँ, प्रधानमन्त्रीजीको नाम। गजब लाग्यो। 2 वर्ष अगाडि नारायण कमल दाहाल भनेर व्यङ्ग्य गर्ने, परिवारका सबैलाई ल्याएर थान्को मान्को गर्नुपर्ने भनेर भन्नुहुने उनै नेताले त अहिले राष्ट्रिय सभाको अध्यक्ष बनाइसकेर यहाँ आएर मुस्कुराएर हामीलाई पो व्यङ्ग्य गर्दै हुनुहुन्छ। होच्याएर बोल्न अब बन्द गर्नुपर्ने प्रतिबद्धता आउँछ कि भनेको आएन। कामना गरौँ आउनेछ, हामी बोल्ने छैनौँ। मलाई संसारको पल्लो देशको नागरिकसँग बोल्दै गर्दाखेरि, गफ गर्दै गर्दाखेरि कसैले सोध्यो भने कि विश्वप्रकाश तिम्रो देशको एउटा पूर्व प्रधानमन्त्रीले अर्को पूर्व प्रधानमन्त्रीको नाम लिँदै गर्दा मुख कुल्ला गर्नुपर्छ भन्ने अवस्था आयो रे, तिमीलाई सम्झना छ ती पूर्व प्रधानमन्त्रीको भन्दै गर्दा मैले कसरी भनौँ फलानु हुनुहुन्छ भनेर मैले पनि त्यस बेला भन्नुपर्छ, मैले उहाँको नाम बिर्सिएँ भनेर। तर त्यो नाम चाहिँ हो माधव कुमार नेपाल, जसको नाम लिँदै गर्दाखेरि मुख कुल्ला गर्नुपर्छ भन्नुपर्ने अवस्था एकजना पूर्व प्रधानमन्त्रीले भन्नुभयो। हाम्रो देशको सांस्कृतिक स्तरको बारेमा संसारको पल्लो देशको नागरिकले के खालको मनोविज्ञान बनाउँछ होला। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुख महोदय मार्फत यहाँलाई भन्दै गर्दाखेरि म अरू कुनै दलको आलोचनामा जान चाहन्न, तर सकारात्मक अर्को भएको कुरो चाहिँ के राख्न चाहन्छु भने तपाईँलाई बधाई दिन चाहन्छु त्यसको लागि। नयाँ दल बनाएर बडा उत्साहका साथ आउनुभएको साथीहरूको उत्साहलाई सम्मान गर्नुपर्छ। नयाँ दल, नयाँ उत्साह निश्चय नै सम्मान गर्नुपर्छ। नयाँ दललाई कल्पनाको आकाशबाट वास्तविकताको जमिनमा ल्याउनु भएको छ। भन्नुको मतलब व्यवहारिक बनाउन खोजेको अवस्था छ। उत्साह हुन्छ, हुनुपर्छ, तर त्यो व्यवहारिक जमिनमा आउनुपर्छ। जस्तो कि अलि अगाडि के थियो भन्दा चुनावमा जाँदै गर्दा no not again, no not again, कुनै यी देखिएका बुढा अनुहारहरू फेरि प्रधानमन्त्री बन्नुहुन्न, अनि कहिले बालुवाटार, कहिले खुमलटार, अनि अहिले त एगेन एन्ड एगेन सरकारमा फेरि पनि फेरि पनि। यसले परिपक्व बनाउँछ नयाँ दललाई। अब अनुभवले सरकारमा गइसकेपछि साथीहरूबाट भूमिका हुने कुराले मिसन 84तिर होइन, 80-81तिरै ध्यान पुग्नेछ, 82तिरै ध्यान पुग्नेछ। अलि अगाडि यो देशमा केही भएको छैन, यो देशमा केही भएको छैन, केही हुँदैन र 84मा हामी आउँछौँ र हामी आइसकेपछि हुन्छ भन्ने साथीहरू केही सडकको पदयात्रामा निक्लिनुभयो। मैले हृदयदेखि धन्यवाद दिएँ। पदयात्रामा निक्लिँदै गर्दा त्यसले एउटा सन्देश दियो भने उहाँहरू हिँड्नुभयो, किन हिँड्नुभयो, के भन्दै हिँड्नुभयो भन्दा त्यो बाटो ढिलो बनिरहेको छ। त्यसले के पुष्टि गर्यो भने यो देशमा केही भइरहेको रहेनछ, होइन, केही भइरहेको रहेछ तर ढिलो भइरहेको रहेछ। उहाँहरूले हिँड्दै गर्दाखेरि त्यो पुष्टि गराइदिनु भयो। सम्माननीय सभामुख महोदय, चाहे पुरानो दल, चाहे नयाँ दल, चाहे सत्तामा, चाहे प्रतिपक्षमा, यो देशमा सत्यको कुरा कहीँ न कहीँ छोपिएको अवस्था र झुटको कुरा अलि बढी श्रृङ्गारिएर आएको अवस्था छ। मैले सत्य र झुटको कथा पढेको थिएँ कहीँ। सत्य र झुटको भेट भएछ। झुटले भन्यो बडा गर्मीको महिना छ, फागुनको महिना, जाउँ जङ्गलतिर। जङ्गल घुम्न गए, जङ्गलको बिचमा एउटा तलाउ देखे। झुटले भनेछ नुहाउनलाई पसौँ, नुहाउनलाई गए। नुहाउँदै गर्दाखेरि झुटले बिचबाटै निक्लिएछन् बाहिर र पाखामा निक्लिएर उनले सत्यको लुगा लगाएर चम्पट ठोकिदिएछन्। अङ्ग्रेजीमा एउटा भनाइ छ, truth is merely about to tie up its shoes before leaving the house. By the time false has revolved around the world twice. सत्यले घरबाट निक्लिनलाई जुत्ताको तुना कसी मात्रै रहेको हुन्छ, त्यो बेलासम्म झुटले संसारको दुई फन्का मारिसकेको हुन्छ। आज हाम्रो देशको राजनीति हामी र आम रूपमा सामाजिक सञ्जालदेखि आम नागरिक पङ्क्तिमा झुटले दुई फन्का होइन चार फन्का मारिरहेको जस्तो अवस्था छ। म कामना गर्छु यो सरकार बन्दै गर्दा यो कथाको अवस्थालाई अन्त्य गरेर सत्यलाई चाहिँ सार्वजनिक रूपमा राख्न सक्ने क्षमतालाई अभिवृद्धि गर्नेछ। सम्माननीय सभामुख महोदय, सत्यलाई त्यसैले नाङ्गो हुन्छ भनिन्छ नि, मानिसहरूले नकार्न थाले सत्य जो बाहिर निक्लेको छ, त्यो झुट जसले सत्यको लुगा लगाएको छ त्यसलाई चाहिँ सत्य जसो सोच्न थाले। संसारको कैयौँ देशमा त्यस्तै भएको छ सभामुख महोदय, र हामी कहाँ पनि त्यो अनुभूति भइरहेको छ। म जाँदा जाँदै सम्माननीय प्रधानमन्त्रीजीको विश्वासको मतको सन्दर्भमा म स्मरण गर्न चाहन्छु केही नामहरू। सम्माननीय प्रधानमन्त्री यहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न, नाम लिन चाहन्छु। श्यामवीर लिम्बू, प्रकाश भण्डारी, बोधराज दाहाल, माधव अर्याल, नरेन्द्र मेजे, राजन सिमरिया, सुरेश बराइली। म यी नामहरूलाई, माओवादी पार्टीका यी नामहरूलाई जो मेरो निर्वाचन क्षेत्रको पनि हुनुहुन्छ, सँगसँगै हामी चुनावमा मैदानमा थियौँ, उहाँहरूको नाम सम्मानपूर्वक लिँदै गर्दाखेरि म गाउँमा गएर के भनौँ, के भएको केन्द्रमा भन्दा क्रान्तिकारी उथलपुथल भएको भनेर यिनलाई जवाब दिउँ मैले। मसँग त जवाब दिनलाई जवाब छैन। प्रधानमन्त्रीज्यू, गोर्खाका साथीहरूलाई जवाब दिनका लागि यहाँसँग जवाब छ। म माओवादी पार्टीका ती प्रत्येक साथीलाई सम्झिन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू सभामुख मार्फत, जसको छातीमा अहिले पनि छर्रा छ र जसलाई तपाईँले चुनावको बेलामा भन्नुभयो कि तिम्रो छातीमा छर्रा होला गोलीको अहिले पनि, तर त्यही बुर्जुवा भनेको काङ्ग्रेसलाई लाइन लागेर तिमीले भोट हाल भनेर तपाईँले भोट हाल्न लगाउनु हो। तपाईँको पीडा कति गहिरो छ हामी जान्दछौँ, तर तपाईँले हाम्रो कोणबाट सोच्नु भएको छ? आफ्नै आँगनमा, आफ्नै आँखा अगाडि आफ्नो निहत्ता बाबु निर्ममतापूर्वक गिडिएको दृश्य हेरेको छोरा या छोरीलाई हामीले भन्यौँ बिर्सिदेऊ यो पीडा अनि जाऊ त्यही माओवादीलाई गएर भोट हाल। हामीले भनेको पीडा तपाईँले सम्झिनु भएको छ हो? यसरी प्राप्त भएको थियो प्रधानमन्त्रीज्यू मङ्सिर 4 को परिणाम। अनि सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने काङ्ग्रेसले धोका चाहिँ कहाँ भएको भन्ने कुरा भन्नुभयो। अलि अगाडि हामीले बनाएको धोका, अनि हामीले एक आपसलाई बनाउँदै गर्दा त्यो लाइनमा घाममा लाइन लागेर दिएको मतदातासँगको गठबन्धनको हालत के हो त? अहिले यहाँ आएर हामीलाई को को टाउका कहाँ कहाँ मिल्न मन लाग्यो त्यही मात्रै हो गठबन्धन कि मङ्सिर 4 गते जनताको बिचमा उभिएर हामीले गरेको बाचाबन्धन सबभन्दा ठुलो गठबन्धन हामीले किन बिर्सिरहेका छौँ? आज कस्तो विश्वासको मत माग्दै हुनुहुन्छ? कसको विश्वासको मत माग्दै हुनुहुन्छ? त्यो विश्वासलाई तोडेर जो लाइन लागेर खुला आकाश मुनिको गठबन्धन थियो, धोका भयो, काङ्ग्रेसले धोका पायो भनेर किन भन्छ काङ्ग्रेस धोकै भएको छैन भन्नुहुन्छ पूर्व प्रधानमन्त्रीज्यू। अनि खुला आकाश मुनि उभिएर मङ्सिरको 4 गते लाइन लागेर मत दिँदै गर्दा हामीले गठबन्धन नागरिकसँग गरेका थियौँ र तिनलाई गम्भीर धोका दिएर हामी अर्को गठबन्धन यहाँ गरिरहेका छौँ भन्ने कुराको तथ्य बुझ्नका लागि मङ्सिर 4 सम्झिनुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, फागुन 24मा सम्माननीय प्रधानमन्त्रीज्यूले यही सदनमा उभिएर सम्बोधन गर्दै गर्दा भन्नुभयो, अभियोग लागेका, मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूले यही स्पिरिटमा यस्तै वाक्यमा बोल्नुभएको कुरा संसदको रेकर्डमा छैन भने क्षमा मागौँला। संसदको रेकर्डमा छ भने त्यसको अर्थ के लाग्छ? अभियोग लागेका, मुद्दा लागेका मन्त्रीहरूका सम्बन्धमा यो संसदमा जे प्रश्न उठेको छ त्यसलाई सम्बोधन गरेर आएको छु भन्नुभएको थियो। त्यो भन्नुको अर्थ प्रधानमन्त्रीज्यू के भन्नुभएको थियो भन्दाखेरि भने त्यसरी अभियोग लागेकाहरूलाई मन्त्री परिषदमा राख्ने कुरासम्म सहमत हुन सकिन, एउटा नयाँ सिद्धान्तलाई स्थापित गरौँ। देशको प्रधानमन्त्रीले बोलिसकेपछि त्यसलाई सिद्धान्तको रूपमा स्थापित भएको कोणबाट बुझ्नुपर्छ। त्यसको अर्थ के पनि हो भने राज्यको कुनै पनि निकायले अनुसन्धान गरिरहेको वा प्रमाणित हुन बाँकी रहे पनि सार्वजनिक रूपले अभियोग लागेको कोही पनि व्यक्ति मन्त्री पदमा रहन पाउँदैन, मिल्दैन भन्ने कुरो मैले भनेको होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले 24 गते बोल्दै गर्दाखेरि भन्नुभएको। बडा गजब छ यो गणितको भारी नम्बरको गेम, थाहा छ यो हो, तर फेरि हो भन्नु पनि भएको छैन। प्रधानमन्त्रीज्यूलाई थाहा छ त? प्रधानमन्त्रीज्यूलाई थाहा छैन, बिर्सिनु भएको छ भने हिजो अस्तिसम्मको गृहमन्त्रीज्यू केही बेर बाहिर निक्लिनु भएको होला, उहाँलाई सोद्धा अझै थप थाहा हुन्छ। उहाँकै निर्देशनमा अनुसन्धानको प्रक्रियाले सुरु भएको थियो। पोखरा पुगेको राज्यका प्रतिनिधिहरू पोखराबाट फर्किए, अलग कुरा हो अहिले सरकारको पछिल्लो हेरफेर पछाडि, तर तथ्य त्यो तथ्य नै हो। अनि प्रधानमन्त्रीज्यू, अघिल्लो सरकारमा त्यो प्रकारको विषय आउँदै गर्दाखेरि तात्कालीन प्रतिपक्षी साथीहरू अलि ठुलो प्रतिपक्षीदेखि अलि सानो प्रतिपक्षीसम्म उभिँदै गर्दा उभिएको प्रश्नको दिनुभएको जवाबको सन्दर्भमा आज पनि तपाईँ त्यही जवाबमा इमान्दार हुनुहुन्छ कि आफ्नै जवाबको भारीले थिचिनु भएको छ? म जान्दछु, मैले यो भन्दै गर्दाखेरि टेबल ठोक्न मन सत्तारूढमै रहेका साथीहरूलाई पनि छ। म अनुहार पढिरहेको छु, हातले ठोक्न नमिले पनि, अनुहारले ठोक्न नमिले पनि मनले ठोकिरहनु भएको छ। तर तथ्य भनेको तथ्य नै हुन्छ। नम्बरको गेमको बडा अप्ठ्यारोमा पर्नु भएको छ आज प्रधानमन्त्रीज्यू। मैले गलत व्याख्या गरेको छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत भनेर भन्दै गर्दाखेरि मङ्सिर 4मै गरेको विश्वासलाई खण्डित गराइसकेपछि मागेको मत दिउँ त प्रधानमन्त्रीज्यू? कहिले आजको सत्ताको ठुलो दलले नदिरहेको, कहिले त्यस बेलाको सत्ताको ठुलो दलले नदिरहेको अवस्थाको समीक्षा गर्नलाई सम्माननीय प्रधानमन्त्रीज्यूले बडा ध्यान मुद्रामा, बालुवाटारमा बडा ध्यान मुद्रामा समय लगाउनुपर्छ। आम रूपमा समाजमा चाहिँ कस्तो मनोविज्ञान छ भने जाडो लाग्यो भने सूर्यसँग, गर्मी लाग्यो भने शीतल रुखसँग भन्ने खालको चाहिँ यहाँको बारेमा एकदमै गएको छ। अब यसपालि हाम्रो कामना छ लामै जाओस्। नेपाली काङ्ग्रेस पार्टी पूर्व प्रधानमन्त्रीज्यूले अघिल्लो पटक भन्नुभयो जस्तो कुनै प्रकारको ढोक्सा थाप्ने मनोविज्ञानमा छैन, तर नेपाली काङ्ग्रेस पार्टी सँगैमा मुलुकको जिम्मेवार प्रतिपक्षको रूपमा संसदमा सरकारले गरेका राम्रा कुराको सन्दर्भमा शुभेच्छाका साथ र सरकारले गर्ने कमजोरीको सन्दर्भमा प्रखर विमतिका साथ उभिने प्रतिबद्धता म राख्न चाहन्छु। र यो विश्वासको मतको सवालमा आफैले बार बार खण्डित गरिसकेको विश्वास आफै जान्नुहुन्छ, यो बडा बडा प्राविधिक ढङ्गको जोको साथ गरिएको छ। किनभने एकपटक मात्रै पनि यहाँ कसैले अब भन्न सक्नुहुन्न, दुईटा ठुला कम्युनिस्ट पार्टीको नेताहरू उभिएर कि ती विगतका दिनहरू घटनाक्रमहरू सबै हामीले विस्मृतिमा धकेलेका हौँ। तपाईँहरू आज एक हुँदै गर्दाखेरि काङ्ग्रेसलाई शुभेच्छा दिनुहुन्छ नि, काङ्ग्रेसको चाहिँ हाम्रा कारणले, मेरा कारणले काङ्ग्रेस एक हुनुभयो भनेर। अनि हिजो आफै 74 सालमा एक भइसके पछाडि कोरोनाको त्यत्रो महामारी हुँदै गर्दा मुलुकमा शान्ति संविधान सबै बनिसकेर आएको अवसरलाई घुमाएर यही संसदमा उभिएर संसद विघटन ठिक दियो भनेर भनिएको तथ्यलाई फेरि पल्टाएर कहीँ कतै इरेज नगरिकन मिलिसकेको अवस्था हो।
देशको समय त्यसबेला हाम्रा कारणले खेर गएको हो, त्यसको जिम्मेवार नेपाली काङ्ग्रेस पार्टी हो। नेपाली काङ्ग्रेस पार्टीको दोष पुरानो दल हुनु हो अथवा कुनै दल नयाँ हुनु भन्नु भन्दै गर्दाखेरि जन्ममितिले नयाँ हुनु हो। नेपाली काङ्ग्रेस पार्टी एउटा पुरानो दलको रूपमा हुँदै गर्दाखेरि पनि सँगैमा म स्पष्ट गर्न चाहन्छु, स्वदेश र विदेशमा रहेका सारा शुभचिन्तकहरूलाई हामीले अन्य मञ्चबाट पनि स्पष्ट गरेका छौँ। संसदको रोस्टरमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिन नसकिने भए यसकारण भनेर दुनियाँको सामुन्ने भन्दै गर्दा फेरि पनि स्पष्ट गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेस पार्टी हिजोको अवस्था जुन थियो त्यो अवस्थामा भएका कैयौँ शासनमा जाँदै गर्दा कमजोरी भएका थिए, जो होला त्यसलाई पनि भित्री हृदयले आत्मसात गर्छ। भएका राम्रा कुराहरूलाई केन्द्रीय मनोविज्ञानमा राखेर, केन्द्रीय भावमा राखेर त्यसलाई नेतृत्व गरेर अगाडि जाने भन्ने सङ्कल्प पनि गर्छ। काङ्ग्रेस बदलिएको समयअनुसारको काङ्ग्रेसको महासमितिबाट निर्णय गरिराखेर नयाँ ढङ्गको मनोविज्ञानका साथ जाने मनोविज्ञानमा पनि छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी अहिले संसदको यो प्रतिपक्षीको भूमिकाको सन्दर्भमा कसैलाई पनि कुनै कन्फ्युजन नरहोस्, काङ्ग्रेसले आफ्नो विनम्रता गुमाउनेछ भन्ने कुरा बिल्कुलै नरहोस्, काङ्ग्रेसले होच्याउनतर्फ होच्याउने प्रकृतिको अभिव्यक्ति राख्नतर्फ लाग्छ त्यो पनि नरहोस्। गालीको कुटीर उद्योगमा लोड सेडिङ लाग्यो है अब भनेर त मैले भनि नै सकेँ, काङ्ग्रेसले चाहिँ त्यो कित्ता धान्नेछ, बिल्कुलै नरहोस्। तर जबसम्म प्रधानमन्त्रीजीले कतिपय गम्भीर रूपमा उठेका प्रश्नहरू हुन्, ती प्रश्नहरूको सन्दर्भमा हामीले उठाएको हाम्रो प्रमुख सचेतकजीले बडा जिम्मेवारपूर्वक कानुन पढेर आएकी एउटा नेत्रीले घरबाट बिहान हिँड्दै गर्दाखेरि अनुहारमा आफूले बीपीको विचार बोकेको छु भन्ने कुरो ऐनामा हेरेरै आएकी चेलीले, हाम्रो नेत्रीले सही ढङ्गले उठाएको विषयलाई आगामी दिनमा पनि हामी प्रखर ढङ्गले उठाएर जानेछौँ। अनुहारमा ऐना हेर्दै गर्दाखेरि गालिबले भने जस्तो जिन्दगीभर एक ही भूल करता रहा, धूल चेहरे पे थी, मैं आईना पोछता रहा। सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले पनि र प्रधानमन्त्रीज्यूले पनि ऐनाको प्रसङ्ग ल्याउँदै गर्दाखेरि यो तथ्यलाई नबिर्सिदिनु होला। हाम्रो कामना छ कि अहिलेको गठबन्धनले एकताबद्ध भएरै विषयलाई, आजका विषयहरूलाई सम्बोधन गर्ने, आजका विषयहरूमा गम्भीरता राख्ने प्रयास गरोस्। प्रतिपक्षी त्यसमा धेरै टाढा छैन, तर मुलुकलाई आजको आर्थिक चुनौतीबाट अगाडि लिएर जाने सन्दर्भमा चाहिँ बृहत्तर ढङ्गको मनोविज्ञानलाई केन्द्रमा राखेर जाओस्। सम्माननीय सभामुख महोदय, संसारको एउटा मात्रै देश नेपाल हो, जुन देशको सिमानामा 3 अरब मानिस बस्छन्। 3 अरब मानिस छिमेकमा बसेको संसारको एउटा मात्रै देश हो। उत्तरको चीन 140 करोड जनसङ्ख्यामा छ। दक्षिणको भारत 140 प्लस अरू 1.25 करोडको जनसङ्ख्यामा छ। दुईटै जोड्दै गर्दा झन्डै 3 अरबको जनसङ्ख्यामा हामी छौँ। यो दुईतिरको 3 अरबको जनसङ्ख्याको बिचमा रहेको 3 करोड नेपाल पछि छुट्ने हामीलाई सुविधा छैन। हामीले नयाँ ढङ्गको दृष्टिकोण बनाइराखेर कतिपय विषयमा साझा मतहरू बनाएर हामीले समुन्नतिको यात्राको सन्दर्भमा नागरिक पङ्क्तिमा विश्वास जगाउन जरुरी छ। विश्वासको मत सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई जति जरुरी छ, सडकमा हिँड्दै गरेको नागरिकको हृदयमा देशका प्रतिको, राजनीतिका प्रतिको विश्वास जगाउन सबभन्दा बढी जरुरी छ आजको मितिमा। प्रधानमन्त्रीजीलाई त चाहिने विश्वास मन्त्री परिषद तानतान तुनतुन गणितीय हिसाब किताब गर्दा प्राप्त होला प्रधानमन्त्रीज्यू, तर आफ्नो सपनामा सानो सपना मलेसिया र ठुलो सपना अमेरिका बोकेर सडकमा हिँडिरहेको युवकमा कुनै गणितीय तानतुनले विश्वास जागृत हुँदैन। काम नै गरेर जानुपर्छ र त्यो काम गरेर जाने कुरामा हामी राज्यको साथमा छौँ। विगतमा दिनमा गरिएका कैयौँ कामहरूबाट केही उपलब्धिहरू मुलुकले प्राप्त गर्ने बेलामा छौँ। त्यसैले अस्थिरताको शैलीबाट, त्यसैले राजनीतिक द्वन्द्वहरूको बढावा गर्ने प्रवृत्तिबाट ती विषयहरूलाई हल गर्न सकिन्न। त्यसैले आज म विश्वासको मत प्रमुख प्रतिपक्षी दलले शुभेच्छा राख्छ, शुभकामना राख्छ। म मेरो पार्टीको तर्फबाट जानकारी गराउन चाहन्छु, हामी मङ्सिर 4 गते जनताको बीचमा गरिएको बाचा बन्धन तोडिराखेर, जनतासँग गरेको गठबन्धनलाई छोडिराखेर, जनतालाई दिइएको धोकापछि अर्को गठबन्धन बनाएर जाँदै गर्दा जनताले गरेको मङ्सिर 4 को जनमतको जगमा विश्वासको मत दिन नसकिने कुराको जानकारी म आज यो सम्मानित सदन समक्ष गराउन चाहन्छु। र सँगैमा आग्रह पनि गर्न चाहन्छु कि सरकारले आफ्नो शैलीमा, सरकारले आफ्नो प्रस्तुतिमा, आफ्नो प्रवृत्तिमा यो संविधानको विषयलाई, संविधान रक्षाको विषयलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने विषयलाई केन्द्रीय भागमा राखेर जाओस्। नेपाली काङ्ग्रेस पार्टी यो संविधानमा लेखिएका विषयहरूलाई अपनत्व ग्रहण गरेर जान्छ। नेपाली काङ्ग्रेस पार्टीभित्र फरक विचारहरू, फरक मतहरू समाजमा आए जस्तै धेरै मतहरू हामीभित्र हुन सक्दछन्। काङ्ग्रेसलाई बुझ्दै गर्दाखेरि काङ्ग्रेसभित्र राखिएका फरक फरक विचारहरूको कोणबाट होइन, काङ्ग्रेसको निर्णयको जगमा तपाईँले हेर्नुपर्छ, देशले हेर्नुपर्छ। काङ्ग्रेस त्यसैले यो संविधानको कार्यान्वयन गर्ने विषय, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर जाने विषय, यो विषयको सन्दर्भमा हामी कहिले पनि आफूलाई प्रतिपक्षीय मनोविज्ञानमा हामी राख्दैनौँ। तर मुलुकको अर्थतन्त्रलाई सही ढङ्गले नेतृत्व गरेर जाने सवालमा जहाँ कमजोरी होला त्यो बारेमा हामी गम्भीरतापूर्वक खबरदारी गरेर जान्छौँ। हामी जान्दछौँ सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको नेतृत्वमा सवा वर्ष 14-15 महिना अगाडि सरकार बन्दै गर्दा मुलुकको अर्थतन्त्र जति जटिलतामा थियो त्यो जटिलताबाट मुक्ति भइसकेको छैन, तर क्रमिक रूपमा केही सुधारोन्मुख दिशातर्फ गति बढेको अवस्था छ। त्यो सुधारोन्मुख विषयलाई सुधार भएको अवस्थाको रूपमा जाने कुरामा हाम्रो शुभेच्छा र साथ रहन्छ। नेपाली काङ्ग्रेस पार्टी समग्र मुलुकमा आज नागरिक पङ्क्तिमा केही भएको छैन भन्ने खालको विषयलाई चिरेर जानुपर्छ भन्ने कुराको सन्दर्भमा फेरि हामी एक ठाउँ उभिएर सिङ्गो संसदले नागरिकको मनोबल बढाएर जानुपर्छ भन्ने भावनाको पक्षमा छौँ। यो देशमा केही भएको छैन, केही हुँदैन, यो देश सतीको श्राप परेको देश हो भन्ने मनोविज्ञान राखिरहेको कुनै नागरिकमा पनि यो देशमा केही भइरहेको छ, केही गर्न सकिन्छ, धेरै गर्न बाँकी छ र हाम्रो जीवनकालमा गर्न सकिन्छ भन्ने कुराको मनोविज्ञान भरेर सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भन्ने विषय स्थापित गर्नका लागि पनि हामी साथमा छौँ। तर जुन शैलीले, जुन तरिकाले, जुन ढङ्गले सम्माननीय प्रधानमन्त्रीजी प्रस्तुत हुनुभएको छ त्यो प्रस्तुतिसँग हाम्रो प्रष्ट विमति छ। त्यो विमति भएको कारणले नेपाली काङ्ग्रेस पार्टी प्रमुख प्रतिपक्षका रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत नदिई आफू अलग्गै बाहिर रूपमा उभिने र सम्भव भएसम्म अन्य साथीहरूको जुन भूमिका छ त्यो भूमिकालाई कुनै न कुनै रूपमा त्यही ढङ्गको सहकार्यलाई बढावा दिएर जाने सन्दर्भमा हामी खुला छौँ, उदार छौँ। यही विषयलाई स्पष्ट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
मान्य सदस्य श्री महेन्द्र राय यादव, समय 14 मिनेट।
सम्माननीय सभामुख महोदय, आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालजीले राख्नुभएको विश्वासको मतमा समर्थन गर्दै मैले केही कुरा राख्न चाहेको छु। सम्माननीय सभामुख महोदय, अहिले भर्खरै विगतको गठबन्धन र वर्तमान गठबन्धनको बारेमा आवश्यकता र औचित्यको माथि प्रश्न खडा भएको छ। मलाई लाग्छ कि विगतको गठबन्धन भन्दाखेरि त्यो अप्राकृतिक थियो। त्यो अप्राकृतिक किन थियो भने अहिले उहाँहरूको कुरा यसो सुन्दाखेरि मङ्सिर 4 गते कुरा गर्नुभयो। त्यति बेला गठबन्धन भन्दाखेरि मलाई लाग्छ कि नेपाली कङ्ग्रेस र नेकपा माओवादीको बीचमा कुनै लिखित दस्तावेज थियो, कुनै साझा घोषणापत्र थियो। एउटा विश्वासको मतमा त्यो चुनावमा नेकपा माओवादीले सहभागिता हुँदाखेरि विगतको सङ्ख्याभन्दा 20 सिट माओवादीलाई कम भएको छ। भन्दाखेरि माओवादीलाई त्यति बेला कङ्ग्रेससँग गठबन्धन गर्दाखेरि त्यो 20 सिट कम नै भयो। तर पनि नेकपा माओवादीले नेपाली कङ्ग्रेससँग जुन गठबन्धन बनाउने प्रयास उहाँहरूले गर्नुभयो, मलाई लाग्छ कि उहाँहरूबाट ठुलो धोका भएको मलाई महसुस भएको छ। ठुलो धोका भयो।
किनकि एक त वैचारिक र सैद्धान्तिक रूपमा नेकपा माओवादी रूपान्तर र अग्रगामी पार्टी, नेपाली कङ्ग्रेस अहिले पनि यथास्थितिवादी पार्टी हो। उहाँहरूको अहिले पनि गतिविधिले यथास्थितिबाट यो मुलुकलाई अग्रगामीतिर, परिवर्तनतिर, उपलब्धिलाई संस्थागत गर्नतिरको लागि नेपाली कङ्ग्रेस पार्टी अहिले पनि त्यति यो 15 महिनाको अवधिमा मैले अलिकता धेरै नजिकबाट बुझेँ, सम्झेँ। त्यस कारणले त्यो विगतको गठबन्धन भनेको अप्राकृतिक थियो। अहिलेको गठबन्धन भनेको वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले देशको अग्रगमनको लागि, देशको संविधान संशोधन लगायत विभिन्न जनताका समुदायहरूको मुद्दालाई सम्बोधन गर्नको लागि यो यसको औचित्य छ र यसको आवश्यकता छ। फेरि के छ भने गोत्रको पनि कुरा छ। नेपाली कङ्ग्रेससँग यो गठबन्धनको गोत्रै मिल्दैन, मिलेको पनि थिएन। त्यस कारणले गोत्र मिलेको छ यता छ, त्यस कारणले यो चाहिँ प्राकृतिक गोत्र बनेको छ। यसले मुलुकलाई हितमा गर्छ, यसले देशको राष्ट्रियतालाई, देशको एकतालाई, देशको सम्पूर्ण समस्यालाई, देशको जनजीविकालाई, सुशासनको लागि, देशको समृद्धिको लागि, सङ्घीयता र लोकतन्त्र गणतन्त्रलाई यो संविधान संशोधनसहित मधेसको मुद्दाको लागि यो गठबन्धनको अहिले मुलुकमा आवश्यकता छ। ढिलो भयो, चाँडै भयो, त्यस कारणले यो गठबन्धन लामो समय जान्छ भन्ने मलाई विश्वास छ। यही गठबन्धन मुलुकको लागि हितकर हो भन्ने मलाई लाग्छ। दोस्रो कुरा, अब यो गठबन्धनमा होइन धेरै कुराहरू उठेको छ। मलाई लाग्छ कि यो गठबन्धनमा नेपाली कङ्ग्रेसकै कारणले यो गठबन्धनमा अविश्वास पैदा भयो, धोका भयो। मैले किनभने गठबन्धन गर्दाखेरि कोशीको घटना, त्यसपछि महासमितिमा उठेका विषयहरूप्रति विश्वास भयो देशमा। यो सरकारको समयमा जुन प्रकारको यो संविधानमाथि सामाजिक सद्भाव चाहिँ बिगार्ने काम भयो, सामाजिक सद्भाव बिथोल्ने काम भयो, त्यसको अगुवाईमा नेपाली कङ्ग्रेसको प्रमुखता रह्यो भन्ने मलाई महसुस भयो, जो महासमितिबाट त्यो प्रश्न देखियो। त्यस कारणले यो हामीहरू त संविधानको रक्षाको लागि पनि हो। त्यस कारण यी कुराहरू जुन पार्टीसँग अहिले नै उसको जगमा उहाँहरूले भन्छ माओवादीको 32 पार्टी, 20वटा सिट त नेपाली कङ्ग्रेसमा जोइन छ, त्यो त नेकपा माओवादी त्यसको हकदार छ। 20 र 32वटा पाउनुहुन्छ, तपाईँहरूसँग धोका भएको, नेकपा माओवादीले धोका दिएको छैन। त्यस कारणले तपाईँहरू लेख्नुभयो माओवादीको जनयुद्धको सवालमा, यो देशमा जनयुद्ध नभएको भए, यो देशमा त सशस्त्र आन्दोलन नभएको भए र शान्ति प्रक्रियामा नआएको भए अहिले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संहिता कसैले बुझ्थ्यो? कसैले बुझ्दैन थियो। त्यस कारणले मलाई लाग्छ कि नेकपा माओवादीले जुन अग्रगामी रूपान्तरको दिशाहरू जुन लिएको छ, त्यो दिशालाई भ्रमित गर्नको लागि, माओवादीलाई सिद्ध्याउनको लागि मलाई लाग्छ कि नेकपा माओवादी धेरै लामो समय नेपाली कङ्ग्रेससँग बसेको भए नेकपा माओवादीको होइन क्षय हुने अवस्था थियो। तपाईँहरूले समयमै होइन यो कुरा सचेत गराउनु मलाई लाग्छ। सचेत गराउनु भयो। तपाईँहरू भन्नुहोस्, म नेपाली कङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पार्टीमा सरकारमा बसेर पनि यो सरकारमा असफल भयो भन्नुभएको छ कि छैन? तपाईँहरूले भन्नुभएको जो सरकार असफल भयो, कङ्ग्रेस होइन 32 सिटको पार्टीलाई किन प्रधानमन्त्री तपाईँले भन्नु पर्थ्यो नि, किन मान्नुभयो भन्दाखेरि तपाईँहरू सरकारमा बसेर यो सरकारको आलोचना गर्ने, सरकारलाई असोजो गर्ने, सामान्य प्रधानमन्त्रीजीको इच्छा चाहिँ बारम्बार जागृति गर्नु, सरकारको पुनर्गठन गर्नको लागि किन गर्नु भएन? ठुलो दललाई तपाईँहरूले अध्यक्ष नदिने, अनि तपाईँले सबै ठाउँमा अध्यक्ष चाहिने, अनि कङ्ग्रेससँग होइन नेकपा माओवादीले गएर आफ्नो अस्तित्व, आफ्नो सङ्गठन बलिदान गरेर तपाईँहरूसँग उहाँहरू बस्नुभयो, त्यो मलाई लाग्छ। त्यस कारणले तपाईँहरूले सरकारलाई असफल पार्नको लागि पुनर्गठनको कुरा थियो, विकासकै कुरा हो भने यही सरकारको पालामा ठेकदारहरूले काम गरेको पैसा त नदिएको त अर्थ मन्त्रालयले प्रमाणित छ नि त। कङ्ग्रेसकै मन्त्रीहरूले भनेको उहाँहरूले भन्नुभएको थियो नि त्यति बेला, सामान्य प्रधानमन्त्रीजी यसरी चाहिँ बजेटको व्यवस्था हुनु पर्यो, गरिदिनु पर्यो। हार गुहार निहार गर्दा पनि अर्थ मन्त्रालयबाट त कहीँ कहीँ सरकारलाई चाहिँ सहयोग भएन। यही अवस्था रह्यो भने मलाई लाग्छ कि यो सरकारमा जुन होइन रूपान्तर भएको छ, परिवर्तन भएको छ, त्यो नेपाली कङ्ग्रेसले पनि यथार्थ कुरालाई बुझ्नुपर्ने हुन्छ। हिजो सरकारमा बस्दा बहुत राम्रो मित्रता, अहिले कुनै मित्रता हाम्रो त्यति नै छ, तर त्यो मित्रतालाई नेपाली कङ्ग्रेसले पनि अर्को सत्ता के अरे गठबन्धन बन्दाखेरि मलाई लाग्छ कि यसमा होइन धेरै चिन्तित हुनुपर्ने विषय होइन मलाई लाग्छ। दोस्रो कुरा हो कि अहिले सरकार के अरे सामान्य प्रधानमन्त्रीजीलाई जुन प्रकारको घेराबन्दी भयो, सामाजिक संरचनामा होइन जुन प्रकारको स्थिति जुन देखिएको थियो, त्यो मलाई लाग्छ कि सबभन्दा गम्भीर विषय थियो। अहिलेको यो अवस्थामा मलाई लाग्छ कि देशमा जुन अहिले व्यथितिको स्थिति देखिएको छ, देशमा जुन प्रकारको असन्तोष देखिएको छ, देशमा होइन जुन प्रकारको होइन अवस्थाहरू देखिएको छ, विभिन्न क्षेत्रमा होइन जुन समस्याहरू देखिएको छ, त्यस कारणले मलाई लाग्छ कि अहिले नेपाली कङ्ग्रेसले लिएका विषयहरू, उठाएका विषयहरूमा पार्टीको हिसाबले उहाँहरूको हुन सक्छ, तर मलाई लाग्छ कि उहाँहरूले उठाउनु भएको विचारमा यो गठबन्धन भत्कुनुमा सबभन्दा बढी जिम्मेवार।